यतिखेर हामीसँग हुनुहुन्छ धरान उपमहानगरपालिकाको उपमेयरज्यू। त्यसै गरिकन मुसलधारे पानीले हेर्न सक्नुहुन्छ तपाईँले धरान 15 धरान 5 जोडिने जुन सेती पुल मुनि हेर्न सक्नुहुन्छ, यहाँ बाङबुङ भत्किसकेको छ।
लाख लाखको छ, सबै नै लगाइरहेको छ होइन, बगरकोट भरि पैसै पैसा छ होइन र, हो कि होइन भन्नु?
अनि शिवगङ्गा बस्तीमा 4 लाख रुपियाँ लगाइदिनु भएको छ।
त्यहाँ 4 लाख 20 लाख त्यो माथिको
स्थानीय वासीले चाहिँ धन्यवाद दिनु भनेको छ क्या मलाई।
यो यहाँको 4 लाखको छुट्टै हो, यो 4 लाख, त्यहाँदेखि त्यो माथि त्यो कालो पत्रेको लागि 20 लाख, त्यहाँदेखि माथि के अरे नमुना के अरे माथिको त्यो पलोसेको टोल हो, त्यहाँनिर लगाइदिएको छ पैसा, पैसै पैसा नि एउटा टोलमा नि।
हजुर। हजुर हजुर, नमुना मार्गमाथि
सबैलाई धन्यवाद।
हजुर।
चाहिँ समाधान गर्नको लागि चाहिँ अब अलिकति स्थानीय सरकारले राम्रो योजना बनाएर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ एउटा डिटेल चाहिँ एउटा योजना बनाएर चाहिँ दीर्घकालीन हल खोज्नुपर्ने हुन्छ। अब अहिले जो छ अहिले तत्काल भनेको चाहिँ अस्थायी रूपमा यो भेलबाढी नियन्त्रण गरेर यो बस्ती जोगाउने कुरा हुन्छ। त्यो सन्दर्भमा चाहिँ तपाईँको अहिले यो काम भइरहेछ। र
खास जाली कति लाग्यो लाग्यो लाएको लागेकै छौँ, तपाईँहरूसँगै छौँ होइन र हजुर? जाली बोक्या, जाली ल्याइदिएका छौँ, जाली लगाएका छौँ, ढुङ्गा बोकेका छौँ, डोजर ल्याएका छौँ, फेरि गाली पो गर्छ नि साथीहरू यस्तो देखेपछि फेरि।
हाम्रो सेउती खोलामा अवस्थित यो बगरकोट बस्ती संरक्षणको लागि हामीले यो गएको बर्खादेखि नै तपाईँको यहाँको चाहिँ स्थानीय जनसमुदाय र हामी मिलेर चाहिँ तपाईँको सामूहिक रूपमा श्रमदान गरेर यो बस्ती संरक्षणको लागि काम गरिरहेका थियौँ। अब भन्नुपर्दाखेरि मेरो पहलमा यहाँको चाहिँ स्थानीयवासी साथीभाइहरूको आग्रहमा चाहिँ नगरपालिकाबाट 50 थान तार जाली उपलब्ध भएको थियो। त्यो तार जाली लाउने क्रममा हामीले तपाईँको 40 थान जाली हामीले लगाइसकेका थियौँ। अनि 10 थान जाली चाहिँ तपाईँको उब्रेको थियो। त्यो उब्रेको जालीलाई चाहिँ अब अहिले यो पुलदेखि माथितिरको चाहिँ यो बस्ती संरक्षणको लागि हामीले लगाउने भनेर चाहिँ अहिले यो जेसिबीले तपाईँको यो खन्ने काम भइरहेको छ।
त्यसै गरिकन आज दर्शक हामीले देख्न सक्छौँ धरान 5 र धरान 15 जोडिने जुन सेती पुल छ, सेती पुलको छेउछेउमा हेर्न सक्नुहुन्छ यो तपाईँको घर्षण एकदम ठुलो पानी परेकोले होइन, अब हुन्छ नि त्यो पानीले गर्दाखेरि यो खोलाले गर्दाखेरि यो स्थानीय घर छेउछेउमा आइसकेको छ भने छेउछेउको भित्ताहरू तहस नहस भएको छ मुसलधारे पानीले गर्दाखेरि। अब के छ सुभाष सर, यो भनिदिनुहोस् न, यो छेउछेउमा भएको होइन जुन यो भित्ताहरू भत्किँदैछ, घर पनि नजिक नजिक छन् होइन, अब यसको लागि चाहिँ हुन्छ नि अब के गर्न सकिन्छ समस्याको समाधान सर?
अब यसको लागि यस्तो छ तपाईँको, अब यो दुई खालको चाहिँ योजना बनाउनु पर्ने हुन्छ। एउटा अस्थायी समाधानको कुरा भयो, अस्थायी नियन्त्रणको कुरा भयो, एउटा स्थायी चाहिँ नियन्त्रणको उपाय हामीले अपनाउनु पर्ने हुन्छ। अब स्थायी रूपमा चाहिँ समाधान गर्नको लागि चाहिँ अब अलिकति स्थानीय सरकारले राम्रो योजना बनाएर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ एउटा डिटेल चाहिँ एउटा योजना बनाएर चाहिँ दीर्घकालीन हल खोज्नुपर्ने हुन्छ। अब अहिले जो छ अहिले तत्काल भनेको चाहिँ अस्थायी रूपमा यो भेलबाढी नियन्त्रण गरेर यो बस्ती जोगाउने कुरा हुन्छ। त्यो सन्दर्भमा चाहिँ तपाईँको अहिले यो काम भइरहेछ। र स्थानीय सरकारले विशेष गरी चाहिँ यो अलिकति योजना बनाएर यहाँको चाहिँ यो चाहिँ निरीक्षण गरेर यसको स्थायी समाधानको लागि चाहिँ पहल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह छ। अब यस्तो छ, यो अब यहाँको स्थानीय साथीहरूको आग्रह, यहाँको आवश्यकता, विकास निर्माण भनेको चाहिँ के छ भने स्थानीय सरकारको बजेट जनताको बजेट हो। यो कहाँ कहाँ आवश्यकता पर्छ, कहाँ कहाँ चाहिँ तपाईँको गर्नुपर्ने हुन्छ त्यो चाहिँ हेरेर त्यहाँ विकास गर्ने क्रममा यहाँ आवश्यकता भयो, यहाँका साथीभाइहरूले आग्रह गर्नुभयो। म पनि एउटा चाहिँ स्थानीय समाजसेवी, स्थानीय अब माओवादी केन्द्रको चाहिँ नगरको उपाध्यक्ष, 79 सालको चाहिँ वडा अध्यक्षको चाहिँ प्रत्याशी उम्मेद्वार भएको नाताले मैले सकेको अब सम्बन्धित निकायमा गएर हारगुहार गर्न पहल गरेर बजेट ल्याउने क्रममा अब यहाँका साथीहरूले अब आग्रह गर्नुभयो। आग्रह गरिसकेपछि मैले उपमेयर समक्ष चाहिँ तपाईँको आग्रह गरेर रिक्वेस्ट गरेर चाहिँ यो शिवगङ्गा बस्तीमा सडक निर्माणको लागि भनेर चाहिँ 4 लाख रुपियाँ बजेट विनियोजन भएको छ। त्यसै गरी नमुना मार्ग अपुरो कालोपत्रे सडक निर्माण भनेर चाहिँ तपाईँको 20 लाख रुपियाँ बजेट विनियोजन भएको छ। त्यसै गरी यही शिवगङ्गा बस्ती क्षेत्र अन्तर्गत पर्ने यो परिवर्तन मार्गमा 7.5 लाख रुपियाँ बजेट चाहिँ विनियोजन भएको छ। त्यसै गरी पल्लोपट्टिको प्रगति मार्ग चाहिँ एजिङवाल निर्माण भनेर त्यहाँ तपाईँको चाहिँ 2.5 लाख रुपियाँ बजेट विनियोजन भएको छ। यहाँका साथीहरूले आग्रह गर्नुभयो, यो आग्रह सही थियो, हामीले हाम्रो कर्तव्य पुरा गर्नुपर्छ भनेर मैले सम्बन्धित निकायमा मैले पहल गरेँ, मैले चाहिँ माग्ने काम गरेँ, मैले समन्वय गरिदिने काम गरेँ र चाहिँ नगरपालिका चाहिँबाट चाहिँ तपाईँको उपमेयरज्यूको पहलमा चाहिँ तपाईँको मतलब उहाँको चाहिँ उसमा चाहिँ यहाँ तपाईँको बजेट 35 लाख रुपियाँ बजेट चाहिँ हामीले ल्याउन सफल भएको छौँ। कुरा त्यसो हजुर।
त्यसै गरी सुभाष सर, त्यसै गरिकन हजुरहरू चाहिँ अब तपाईँ चाहिँ नेकपा माओवादीको चाहिँ अब धरानको चाहिँ नगर उपाध्यक्ष हुनुहुन्छ होइन, तर अब नेकपा माओवादी नै रहेन, अब के छ सर?
हजुर हजुर,
अब तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी भन्न रुचाउनुहुन्छ अथवा नेकपा माओवादी भन्न रुचाउनुहुन्छ अथवा के छ, अब पार्टीमा रहनुहुन्छ रहनुहुन्न, के छ सर?
होइन त्यस्तो यस्तो हो। अब यो अहिलेको चाहिँ विशिष्ट परिस्थितिमा नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनलाई एक ढिक्का बनाउने सवालमा, वाम ध्रुवीकरण गर्ने सवालमा अहिले नेकपा माओवादी केन्द्रका चाहिँ संयोजक कमरेड प्रचण्डको चाहिँ अगुवाईमा नेतृत्वमा अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर चाहिँ अब नौदलीय एउटा वाम गठबन्धनको एउटा पार्टी नेपाली कम्युनिस्ट पार्टी भएको छ। अहिले राष्ट्रिय आवश्यकता पनि त्यही भएको र सबै कुरा चाहिँ त्यही भएको र यही नेपाली कम्युनिस्ट आन्दोलनले चाहिँ नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनको चाहिँ मूलधारको नेतृत्व गर्छ भन्ने एउटा निष्कर्ष सबैको छ। त्यो निष्कर्षमा हामी पनि छौँ, म पनि छु र यही नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भएर सबै देश र जनताको चाहिँ तपाईँको मुक्ति चाहने, भलो चाहने, देशको समृद्धि चाहने, विकास चाहने सबै कम्युनिस्ट पार्टीहरू, आम जनताहरू चाहिँ गोलबन्द भएर यो चाहिँ राष्ट्रिय परिस्थिति, राष्ट्रिय समस्याको चाहिँ समाधान गर्नको लागि चाहिँ हामी आह्वान, हामी चाहिँ त्यहाँनिर गोलबन्द हौँ, हामी एक ढिका हौँ भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु।
नेकपा माओवादी पार्टीका चाहिँ अध्यक्ष पुष्पकमल दाहाल होइन प्रचण्डज्यूले भनिसक्नुहुन्छ रेल कुदिसक्यो होइन, चढ्ने जति चढ्छ नभए छुट्टिन्छ भन्ने सवाल छ नि। यो चाहिँ वास्तविकता के भन्नु कोसिस गरेको रहेछ? अब तपाईँ त अब नेकपा माओवादीको नगर उपाध्यक्ष हुनुहुन्छ, यसको शाब्दिक अर्थ के रहेछ सर?
होइन, यस्तो हो।
धेरै दर्शकबिनले बुझ्न चाहेको।
अब यस्तो छ, त्यो कुरा के छ भन्दाखेरि तपाईँको वाम ध्रुवीकरणको प्रक्रिया अगाडि बढिसक्यो होइन। त्यसले गर्दाखेरि अब त्यो ध्रुवीकरणको प्रक्रियामा एक ढिका हुने प्रक्रियामा तपाईँको सबैजना आह्वान हौँ, सबैजना चाहिँ त्यहाँनिर सहभागी हौँ भन्ने आशय हो। र अब त्यो चाहिँ सुरु भइसक्यो, केन्द्रबाट त्यो सुरु भइसकेको छ। अब प्रदेशमा चाहिँ तपाईँको यो कार्यान्वयन हुन्छ, जिल्लामा हुन्छ, नगरमा हुन्छ। अब सबै साथीहरू चाहिँ अब त्यसमा गोलबन्द हौँ भन्ने चाहिँ आशय हो। त्यो प्रक्रिया सुरु भइसक्यो। अब त्यो प्रक्रियामा हामी सबै सहभागी हौँ, हामी नछुटौँ भन्ने चाहिँ त्यसको चाहिँ राजनीतिक आशय हुनसक्छ तपाईँको।
सुभाष सर, अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनलाई?
होइन, अब सर्वप्रथम त अब यो हाम्रो नमस्कार अनलाइन टिभीको तर्फबाट तपाईँले अन्तर्वार्ता जो भनाइहरू मेरो लिनुभयो त्यसलाई तपाईँलाई धन्यवाद छ। र अब म के भन्न चाहन्छु भने मुख्य कुरो चाहिँ के छ भने हामी देश, आफ्नो समाज, आफ्नो गाउँ ठाउँ बनाउने सवालमा हामी कुनै पनि पार्टी, जाति, धर्मभन्दा माथि उठेर हामी चाहिँ एक ढिका भएर पहिलो हामी नेपाली हौँ, होइन, नेपाली हौँ, नेपालका नागरिक हौँ। त्यो भावनालाई चाहिँ केन्द्रमा राखेर हामी जाति, पार्टी, धर्ममा विभाजित भएर हामी अगाडि बढ्नु भएन। देश निर्माणको लागि, समाज निर्माणको लागि, आफ्नो गाउँठाउँ निर्माणको लागि हामी त्यो भावना त्यागेर एक ढिका भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ नै प्रमुख कुरा हो। र त्यो पछाडि चाहिँ के छ भने राजनीतिक रूपमा चाहिँ आफ्नो आबद्धता जनाउने कुरा, आफ्नो संलग्नता जनाउने कुरामा चाहिँ अलिकति हामी गम्भीर भएर, अलिकति चाहिँ तपाईँको सिरियस भएर अहिलेको चाहिँ वर्तमान परिस्थितिमा हाम्रो भूमिका के हुनसक्छ भन्ने कुरामा के गर्दा चाहिँ अब कुन भूमिकामा चाहिँ हामी रहँदाखेरि चाहिँ देश र जनताको चाहिँ भलो हुन्छ, त्यो कुरा चाहिँ अलिकति मिहिन ढङ्गबाट अध्ययन गरेर हामी नबहकिकन अनि अगाडि बढ्नुपर्छ। अगाडि बढ्नको लागि चाहिँ सबैलाई म आग्रह गर्न चाहन्छु।
आज दर्शक यतिखेर हामीसँग हुनुहुन्छ धरान उपमहानगरपालिकाका उपप्रमुख विकास प्रेमी आइन्द्र विक्रम बेगा लिम्बुज्यू। स्वागत छ दाजु।
तपाईँले विकास प्रेमी भन्नुभयो तपाईँलाई पनि धन्यवाद छ।
हजुर, सन्चै हुनुहुन्छ दाजु?
म आराम छु।
हजुर। त्यसै गरिकन यो धरान 5 र धरान 15 जोडिने जुन सेउती पुल छ होइन, अनि यहाँ चाहिँ धमाधम काम भइरहेको छ उपमेयरज्यू, यो विषयमा भनिदिनुहोस् न हजुर।
यो त लागै लाग्छ नि तपाईँलाई थाहा, जाली कति लाग्यो लाग्यो लागेको लागेकै छौँ, तपाईँहरूसँगै छौँ होइन र हजुर? जाली बोक्या, जाली ल्याइदिएका छौँ, जाली लगाएका छौँ, ढुङ्गा बोकेका छौँ, डोजर ल्याएका छौँ। फेरि गाली पो गर्छ नि साथीहरू यस्तो देखेपछि फेरि।
अब उपमेयरज्यू, त्यसै गरिकन अब फागुन 21 गते निर्वाचनमा चाहिँ मेयर साहब होमिँदैछ, अब स्वात्तै तपाईँ मेयर हुँदै हुनुहुन्छ होइन, अब सबै होइन सब
यसो भन्न मिल्दैन, यसो भन्न मिल्दैन। फागुन 21 गते निर्वाचन हुँदैछ, निर्वाचन सफल रहोस्।
हजुर हजुर
निर्वाचनमा सरिक हुने सबै दलहरूलाई बधाई शुभकामना छ।
हजुर हजुर
जो जो इच्छुक छन्, भिड्छन्, चुनाव लड्छन्, उहाँहरूलाई अग्रिम बधाई शुभकामना छ। को को भिड्छन् मैले भने नि, अब यो फेरि अर्को विषयान्तर नगरौँ।
हजुर हजुर। जस अब धेरै अब धराने जनता सबैले मन पराउनु भएको छ हाम्रो उपमेयर आइन्द्र विक्रम लिम्बुज्यूलाई होइन। त्यसै गरिकन उपमेयरज्यू, अब यो धरान 15 को शिवगङ्गाको बस्तीको जुन
पैसा लगाइदिएको छ नि यहाँ, यो त्यो बाटोमा त्यो बाटोमा पैसा लागेको छ, उता माथि 20 लाख लागेको छ, सबैले लगाइरहेको छ होइन। बगरकोट भरि पैसै पैसा छ होइन र, हो कि होइन भन्नु?
अनि शिवगङ्गा बस्तीमा 4 लाख रुपियाँ लगाइदिनु भएको रहेछ।
त्यहाँ 4 लाख 20 लाख त्यो माथिको
स्थानीय वासीले चाहिँ धन्यवाद दिनु भनेको छ क्या मलाई।
यो यहाँको 4 लाखको छुट्टै हो, यो 4 लाख, त्यहाँदेखि त्यो माथि त्यो कालो पत्रेको लागि 20 लाख, त्यहाँदेखि माथिको के अरे नमुना के अरे माथिको त्यो पलोसेको टोल हो, त्यहाँनिर लगाइदिएको छ पैसा, पैसै पैसा नि एउटा टोलमा नि।
हजुर हजुर हजुर, नमुना मार्गमाथि।
सबैलाई धन्यवाद, उहाँहरूले धन्यवाद दिनुभएकोमा धन्यवाद।
हजुर हजुर, हाम्रो शिवगङ्गा बस्तीका स्थानीयवासीहरूले हिजो छलफल भएको थियो, हाम्रो सुभाष खवास सर पनि आउनुभएको थियो होइन।
ल उहाँहरू आउनु भएको थियो, उहाँहरूले मागे हुन् लाउनुपर्छ भनेर।
अनि हिजो 4 लाख रुपियाँ उपमेयरज्यूले दिनुभएको छ भनेर एकदम खुसी भएर धन्यवाद दिनुभएको छ।
त्यो 4 लाख मात्र होइन, त्यो 4 लाख यहाँ तल्लो टोलमा 4 लाख हो, त्यो ठुलो चोकमा अब कालो पत्रे गर्ने गरी लगाइदिएको छ, माथि पनि लगाइदिएको छ नि थुप्रै। ल हस्, धन्यवाद, त्यसो गरौँ न।
अनि उपमेयरज्यू जाँदा जाँदै के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनालाई?
ल जाँदा जाँदै विकास र समृद्धि हाम्रो अभियान हो। यो अभियानमा आफ्नो जहाँ जता जे जे भन्छ त्यही त्यही ढङ्गले सरिक हुँदै जोडिँदै जाउँला है त।
सक्नुहुन्छ तपाईँले धरान 15 धरान 5 जोडिने जुन सेती पुल मुनि हेर्न सक्नुहुन्छ, यहाँ बाङबुङ भत्किसकेको छ। त्यसै गरिकन यो स्थानीयवासीहरूलाई जोगाउनुका लागि होइन, यो जुन छ साइड साइडको भित्ताहरू जोगाउनुको लागि उपमेयरज्यू खटिराख्नु भएको छ। आदरणीय दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ, दिनरात खटिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो अवस्थामा छ। यस्तो अवस्थामा चाहिँ यहाँ स्थानीयहरूलाई चाहिँ के कस्तो छ भनेर बुझ्नका लागि र जुन यो भित्ता भत्केको छ मुसलधारे पानीले, यो समस्याको समाधानका लागि यसरी लागि पर्नु भएको छ होइन। अब यो निरन्तर समस्याको समाधान, हजुर यो पुरै पर्मानेन्ट समस्याको समाधान गर्नु चाहिँ के गर्नुपर्छ होला उपमेयरज्यू?
अब यहाँ जाली लगाइरहेको छौँ, जाली लाउँछौँ निरन्तर, हामी लाउँछौँ जाली लगाइरहेको। अब यसको अरू ठुलो कन्सेप्ट छ, अब अहिले त्यो धेरै नभनौँ, यसको कन्सेप्ट पछि त्यस्तो भएमा गरौँला। तर अहिले त्यस्तो अहिले हामी यो बस्ती संरक्षणको निम्ति हामी केही कामहरू चाहिँ गरिरहेको छौँ।
त्यसै गरिकन उपमेयरज्यू यहाँ कोरिडोर आउने कुरा पनि छ, के रहेछ वास्तविकता स्थानीयवासीहरूले पनि बुझ्नु चाहिरहेको छ।
अब अहिले सरसल्लाह गरौँला, अहिले ठ्याक्कै भनिहाल्ने स्थिति छैन।
हजुर कोरिडोरको विषयमा अहिले ठ्याक्कै भन्नु सकिँदैन है उपमेयरज्यू, यता हेरिदिनु पऱ्यो हजुर।
अहिले मैले केही भन्दिनँ, अहिले केही भनिनँ।
अहिले
यो यसलाई सेभ गर्नको चाहिँ केही कन्सेप्ट त ल्याउनै पर्छ, छलफल चलिरहेको छ।
हजुर, हस् त, धन्यवाद हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर हामी धरान 15 धरान 5 जोडिने जुन सेती पुलमुनि रहेका छौँ र त्यसै गरिकन यो जुन धरान 15 जोडिने जुन भित्ता छ त्यो चाहिँ मुसलधारे पानीले बाङबुङ भत्किसकेको छ। पानीमा यसरी उभिराख्नु भएको छ बिच पानीमा, किन भनिदिनु पर्यो हजुरले? हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ रामबहादुर लिम्बू, म शिवगङ्गा बस्ती।
शिवगङ्गा बस्ती। हजुर
आज चाहिँ यहाँनिर आज यहाँ गेबिङ लाउनुको लागि एउटा यहाँ डोजर मगाइएको छ, त्यसैको लागि हामी जुटेको हो आज, त्यसैले गर्दाखेरि यहाँ आइएको छ। र यो विशेष पहल चाहिँ हाम्रो सुभाष, विशेष गरी सुभाष भाइको पहलबाट चाहिँ अनि यो भइरहेछ होइन। अनि अरू विकासहरू पनि विशेष उहाँको सुभाष भाइकै भूमिका छ होइन। आज त्यसो बिहान यसो डोजर ल्याइदिनु भएको छ, यो खुसी लागेको छ यहाँको जनताकै लागि, यही बस्तीको लागि होइन, यही बस्ती जोगाउनुको लागि यहाँ पहल भइरहेछ होइन। अनि धेरै कुरोहरू चाहिँ यसरी भइराखेकोमा जनता सबैजना चाहिँ यहाँ खुसी नै छौँ भन्नुपर्छ।
दर्शकवृन्द, यतिखेर हामी ठ्याक्कै पानीको बिचमा छौँ। यहाँ देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, पानीको बिचमा उभिएर हामी कुराकानी गरेका छौँ र
मलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन, किनकि यो सुभाष भाइकै पहलमा चाहिँ विशेष गरी चाहिँ यो 4 लाख रुपियाँ पनि होइन, उहाँ शिवगङ्गा गङ्गा बस्तीमा चाहिँ यो जुन लास्टाको बाटो छ यो चाहिँ अब इन्टरलक टाली भनौँ न, इन्टरलक टाली चाहिँ अहिले अब हुँदैछ। त्यो के सिस्टम अब मिलाइँदै
काम सुरु भइसक्यो भन्दैछ नि सुभाष सरले,
अब हुन्छ, अब सुरु भइसक्यो भन्दा पनि हुन्छ।
बजेट परिसक्यो,
अब आजदेखि चाहिँ होइन अफिस धाउने चाहिँ आजदेखि सुरु भइसकेको छ,
बजेट पर्यो, अब काम सुरु, प्रक्रियामा सुरु भयो।
सुरु हुन्छ।
कतिको खुसी हुनुहुन्छ त शिवगङ्गा बस्तीका स्थानीयहरू?
होइन, अर्को लागि चाहिँ एकदम खुसी छौँ नि, एकदम खुसी छौँ हामी। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि अब हाम्रै लागि चाहिँ यस्तो पहल गर्नुभएको छ यी बस्तीको लागि।
यहाँ स्थानीयवासी दाइ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यतिखेर म ठ्याक्कै धरान 15 धरान 5 जोडिने सेउती पुलको जुन पानी छ यो पानीमा बिचमा उभिएर उहाँसँग अन्तर्वार्ता गरिरहेको छु र त्यसै गरिकन यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद। भित्ता यस्तो छ है दर्शकबिन, हेर्न सक्नुहुन्छ यो धरान 15 को यो बगरकोट शिवगङ्गा बस्तीको छेउको भित्ता र जेसिबीले यसरी काम गरेको छ। ल हाम्रो उपमेयरज्यू पनि अब निस्किन आँट्नुभयो, हामीले देख्न सक्छौँ। आज दर्शक